हेलो गाइज, दर्शक नमस्कार है। के छ हजुरहरू, सन्चै हुनुहुन्छ? म चाहिँ आज हजुरहरूलाई युट्युबमा चाहिँ हामीहरू हैन भिडियो चाहिँ कसरी चाहिँ अपलोड गर्ने त भन्ने जानकारी चाहिँ म हजुरहरूलाई दिँदैछु। त्यसको लागि हैन यदि हजुरहरूलाई थाहा छ भने यहीँबाट स्किप गर्न सक्नुहुन्छ, यदि थाहा छैन भने हैन युट्युबमा चाहिँ अब कसरी भिडियोहरू चाहिँ अपलोड गर्न सकिन्छ भन्ने चाहिँ जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसँग हेर्नुहोला अनि पुरा ज्ञान ल्याउन सक्नुहुन्छ। सर्वप्रथम त हैन युट्युबमा जाने हैन, म चाहिँ मोबाइलबाट हैन कसरी अनि यो प्लस आइकनमा चाहिँ हामी टच गर्नेछौँ। अनि त्यसपछि प्लस आइकनमा टच गरिसकेपछि अनि यो तल चाहिँ यो भिडियो छ हैन, अनि यो भिडियोमा चाहिँ यसलाई यहीँ रहन दिने र म्यानेजमा चाहिँ जानेछौँ। अनि सिलेक्ट मिडिया भन्छ हैन, यसमा चाहिँ हामी एउटा भिडियो चाहिँ छान्नेछौँ। जस्तो मैले यही भिडियो छानेँ। अनि यसमा चाहिँ अब यो गोलोमा टिक लगाउने हैन, अनि टिक लगाइसकेपछि अब यसरी आयो। अनि यसरी आइसकेपछि तपाई चाहिँ यसलाई चाहिँ हजुरले चाहिँ नेक्स्ट गर्ने। अनि नेक्स्ट गरिसकेपछि यो नेक्स्ट गर्ने। अनि नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हजुरले सर्वप्रथम थम्बनेल राख्नुपर्ने हुन्छ हैन। अनि थम्बनेलको लागि चाहिँ यो पेन्सिलको आइकनमा गएर यसरी गइसकेर अनि तपाईको चाहिँ यहाँ डनमा चाहिँ टच गर्ने। अनि यो हामी यो थम्बनेलको आइकन पनि राखिसक्यौँ। अनि अब चाहिँ हामीलाई हैन थम्बनेल राखिसकेपछि हामीलाई चाहिँ टाइटल चाहियो हैन। यो भिडियोको टाइटल चाहिँ हामी लेख्नेछौँ। यसरी चाहिँ हैन टाइटल मैले चाहिँ राखिसकेँ हैन, how to make HD quality हैन thumbnail for YouTube video, YouTube thumbnail 2025 सजिलो तरिका हैन, my channel भनेर चाहिँ यसरी राखेँ मैले। यसमा चाहिँ अब हैन यसलाई चाहिँ अब माथि चाहिँ हैन लेफ्ट राइट साइडमा चाहिँ अनि यो नेक्स्ट छ, अनि यो नेक्स्टमा चाहिँ टच गर्ने। अनि यहाँ चाहिँ यो तल चाहिँ यसमा टच गर्ने हैन, एउटा चाहिँ यहाँ तल लास्टमा आएर यो एनएस यो कनेक्सन यो यसमा चाहिँ नो गर्ने अनि ब्याक गर्ने। अनि अर्को कुरा चाहिँ यो जहिले पनि हैन यो चाहिँ यो अनलिस्टेड, यो पब्लिक चाहिँ नगर्ने, यहाँबाट हैन अनलिस्टेडमा राख्ने। अनि यति गरिसकेपछि लोकेसन चाहिँ हैन हजुर चाहिँ कहाँ हुनुहुन्छ, जुन ठाउँ हुनुहुन्छ हैन त्यही ठाउँको चाहिँ लोकेसन राख्ने। अनि नेक्स्ट गर्ने। अनि अपडेट भिडियोमा चाहिँ टच गर्ने। यसरी चाहिँ यहाँबाट चाहिँ हाम्रो काम सकियो। अनि वाइटी स्टुडियोमा जाने। अनि यहाँ गइसकेपछि यो कन्टेन्टमा जाने। अनि कन्टेन्टमा गइसकेपछि यहाँ चाहिँ माथि चाहिँ हैन यो चाहिँ आइरहेछ हैन, यसमा टच गर्ने। अनि यसमा टच गरेर यो हैन पेन्सिलको आइकनमा जाने, यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि अनि यो एड डिस्क्रिप्सन छ, यसमा चाहिँ टच गरेर पहिले चाहिँ यसलाई यो माथिको चाहिँ हैन यो टाइटललाई कपी गर्ने, अल सिलेक्ट अनि कपी गर्ने, अनि एड अनि डिस्प्ले छ नि यो, अनि यसमा गएर अनि यसमा चाहिँ पेस्ट गरिदिने।
अनि ब्याक जाने। ब्याक गइसकेपछि यहाँ गएर सेभ गरिदिने। यति गरिसकेपछि लगभग तपाईँको यसमा हैन वाइटी स्टुडियोमा चाहिँ लगभग 2-3 घन्टापछि चाहिँ के अरे पब्लिक गर्दा चाहिँ हुन्छ। हवस्, भिडियो हेरिदिनु भएको लागि धन्यवाद। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ।